प्राध्यापक डाक्टर देवराज आचार्य, प्राध्यापक डाक्टर मोहनराज शर्मा, प्राध्यापक डाक्टर हिरा बहादुर महर्जन, प्राध्यापक डाक्टर खड्ग केसी, प्राध्यापक डाक्टर केशरजङ बराल, माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्री एवं सहकुलपति।
धन्यवाद। बुढा नीलकण्ठ वेद विद्याश्रमका बटुकज्यूबाट सबैजना उभिदिनु पर्यो, दीक्षित हुने सबैजना उभिदिनु पर्यो र यहाँलाई कुलपतिज्यूले केही प्रश्न सोध्नुहुनेछ र त्यसको जवाबमा तपाईँले म प्रतिज्ञा गर्छु भन्ने चाहिँ कमिटमेन्ट चाहिन्छ। दीक्षान्त समारोहको मुख्य घडी भनेकै यही हो। कृपया सुन्नुहोला, कुलपतिज्यूका प्रश्नहरूको जवाब दिनुहोला।
के तपाईहरू सकेसम्म सामाजिक व्यवस्थाको स्तर उच्च गराउने र जनसाधारणको हित गर्ने प्रतिज्ञा गर्नुहुन्छ? प्रदान गरिने उपाधिको नाताले के तपाईहरू आफूले पूरा गर्नुपर्ने आफ्ना व्यवसायसँग सम्बन्धित कर्तव्यहरू इमान्दारी र होसियारीका साथ पालना गरी सधैँ तपाईहरू स्वच्छता र इज्जत कायम गरी आफ्नो ज्ञानलाई उचित दिशातिर लगाएर त्यसको उच्च प्रयोगको सोझो बाटो कहिल्यै छोड्ने छैनौँ भनी प्रतिज्ञा गर्नुहुन्छ?
स्वस्ति न सतारक्षो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरा।
14,308 मध्ये 14,000 सर्टिफिकेट बाँड्ने व्यवस्था मिलाएको छौँ। हतार नगरिकन आजको दिन हाम्रो पर्व हो। दीक्षित हुनेहरूलाई अबको कार्यक्रममा एकदम आरामले बसी हामी दीक्षित भएका विश्वविद्यालयले हामीलाई के सिकायो?
हाम्रो मुलुककै सबैभन्दा पुरानो र सबैभन्दा ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय 2017 साल स्थापनाको एक वर्षदेखि नै यो समारोह मनाउँदै आइरहेको छ। दीक्षित हुनका लागि उपस्थित हुनुभएका विद्यार्थीहरूका लागि पनि त्यसै गरी स्नातकोत्तरतर्फ 20,135।
मिथिला नेपाल टेलिभिजन, सबैको लागि सधैँको लागि।